100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 10 जनाको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एक महिला र 9 पुरुषको कोरोनाबाट मृत्यु भएको तथ्याङ्क। काठमाडौँ उपत्यकामा एक महिला सहित 5 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 477 पुग्यो। आइतबार नेपालमा 1573 जनामा कोरोना संक्रमण पुष्टि। 10,123 जनाको PCR परीक्षण भएकोमा 424 महिला र 1049 जना पुरुषमा संक्रमण। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 73,394। आइतबार 885 जना डिस्चार्ज भएसँगै कोरोना मुक्त हुनेको संख्या 53,898। बाँकेमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 13 पुग्यो। मृत्यु हुनेमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 का 47 वर्षीय पुरुष रहेको जानकारी। बाँकेमा अन्य रोगीको तुलनामा दीर्घरोगीहरूलाई कोरोना संक्रमण बढी देखिएको अस्पतालको भनाई। बाँकेमा कोरोना संक्रमितको संख्या 1805 पुगेको छ भने निको भएर घर फर्किनेको संख्या 1434। विश्वव्यापी महामारी बनेको कोरोना भाइरस संक्रमणबाट विदेशमा विभिन्न मितिमा थप 21 जना नेपालीहरूको मृत्यु भएको तथ्याङ्क। 17 देशमा रहेका 265 जना नेपालीहरूको कोरोना संक्रमणका कारण ज्यान गएको तथ्याङ्क। संघ अन्तर्गतको स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार 42 देशमा रहेका 38,848 जना नेपाली कोरोना भाइरसबाट संक्रमित। तीमध्ये 35,078 जना कोरोना संक्रमण मुक्त। मन्त्रिपरिषद बैठक अघि प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच बालुवाटारमा भेटवार्ता। दुई अध्यक्षबीच भएको भेटमा सरकार र पार्टीका काम कारवाहीबारे भएको थियो छलफल। सरकारद्वारा नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशकमा डाक्टर दीपक भण्डारीलाई नियुक्त। नेपाल र इजरायल बीच हुने विभिन्न सम्झौतामा हस्ताक्षर गर्न इजरायलका लागि नेपाली राजदूत डाक्टर अञ्जन साखेलाई अधिकार दिने निर्णय। मन्त्रीमण्डल पुनर्गठनका विषयमा चर्चा चले पनि आइतबारको बैठकमा छलफल नभएको उल्लेख। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवसाय गर्ने कम्पनीहरूमाथि निगरानी बढाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिनुपर्ने सांसदहरूको भनाई। जनता र उपभोक्तालाई ठगीको अनुभूति हुने गरी कुनै पनि व्यवसाय गर्न दिन नहुनेमा सांसदहरूको जोड। वस्तुको प्रत्यक्ष बिक्री गर्न इजाजत लिने तर पिरामिड शैलीबाट नेटवर्किङ व्यवसाय गरेको गुनासो आउने गरेकाले त्यस्ता कम्पनीहरूमाथि निगरानी गरी कारवाही गर्ने व्यवस्था मिलाउन आग्रह। समितिद्वारा वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले तयार पारेको प्रतिवेदनमाथि छलफल। प्रतिवेदनमा समेटिएका विषयहरूलाई पूर्ण रूपमा पालना गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिनुपर्ने सांसदहरूको भनाई। आइतबार 41औं विश्व पर्यटन दिवस दिगो विकासका निमित्त ग्रामीण पर्यटन भन्ने मूल नाराका साथ देशैभरि विभिन्न कार्यक्रम गरी मनाइयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा पर्यटन दिवसको अवसरमा काठमाडौँको चोबारी स्थित मञ्जुश्री पार्क पुगेर वृक्षारोपण। कोभिड-19का कारण अर्थतन्त्रमा नराम्रोसँग धक्का परेको अवस्थामा पर्यटनको क्षेत्रबाट अर्थतन्त्रलाई उठाउन सकिने मन्त्री भट्टराईको भनाई। पर्यटन क्षेत्रको विकासका लागि विभिन्न कार्यक्रम ल्याइने मन्त्री भट्टराईको दावी। राज्यको आम्दानीको स्रोतको विकास गर्नका लागि उपत्यका वरिपरिका डाँडाहरूलाई घुम्न जाने नजिकको गन्तव्यको रूपमा विकास गर्न सकिने भनाई। मञ्जुश्री पार्कको सँगै उपत्यका वरिपरि पहाडहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकेमा उपत्यकाको रात्रिकालीन जीवनको पनि सुरुवात हुने मन्त्री भट्टराईको भनाई। अबको पर्यटन ग्रामीण पर्यटनमाथि केन्द्रित हुनुपर्ने पनि स्पष्ट। ग्रामीण पर्यटनको विकासमा काम गर्न सके ग्रामीण क्षेत्रका मानिसहरूको आर्थिक जीवनमा समेत परिवर्तन ल्याउन सकिने मन्त्री भट्टराईको विश्वास। हरेक वर्ष सेप्टेम्बर 27 को दिन विश्वभर पर्यटन दिवस मनाउने गरिए पनि कोरोना महामारीका कारण यस वर्ष पर्यटकको स्वागत हुन सकेन। अघिल्ला वर्षहरूमा पर्यटकको स्वागत गर्न भ्याई नभ्याई हुने ठमेल यस वर्ष भने सुनसान। अन्तर्राष्ट्रिय समुदायमा पर्यटनको भूमिकाबारे चेतना जगाउने उद्देश्यले सन् 1980 देखि यो दिवस मनाउँदै यस वर्ष पनि दिगो विकासका निमित्त ग्रामीण पर्यटन भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी पर्यटन दिवस मनाइयो। यो वर्ष भने कोरोना प्रकोपको कारण पर्यटकहरूको स्वागत बिनै दिवस मनाउन बाध्य।
अघिल्लो वर्षहरूको पर्यटन दिवसको दिन छुट्टै माहौलसहित आन्तरिक र बाह्य पर्यटकको भिड हुने गरेकोमा यो वर्ष भने सुनसान। ठमेल क्षेत्रका व्यापारीहरूको मात्रै नभई मुलुकभरकै पर्यटन व्यवसायको अवस्था छ उस्तै। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको जोखिमसँगै यस वर्षको 41औं विश्व पर्यटन दिवस पनि प्रभावित। लमजुङमा अघिल्लो वर्षहरूमा औपचारिक कार्यक्रम गरी पर्यटन दिवस मनाउने गरे पनि यस वर्ष भने सुनसान। अघिल्ला वर्षहरूमा विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गसँगै लमजुङमा यो सिजनमा आन्तरिक तथा बाह्य पर्यटकहरू हुने गर्दथे खचाखच। विश्व पर्यटन दिवसको दिन पर्यटन व्यवसायीहरू पर्यटकहरूको स्वागत सत्कारमा हुने गरेका थिए व्यस्त। आन्तरिक तथा बाह्य पर्यटकहरूको दैनिक चहल पहल हुने लमजुङमा यस वर्ष आवागमन शून्य। यति बेला लमजुङका अधिकांश पर्यटकीय होटलहरू छन् बन्द। पर्यटक आवागमन नभएपछि पर्यटकीय कार्यालयहरू पनि खुल्न सकेनन्। कोभिड-19को प्रभावले केही समयका लागि व्यवसाय खस्किए पनि भविष्यमा पर्यटन व्यवसायले फड्को मार्ने व्यवसायीहरूको अपेक्षा। सरकारले व्यवसायका लागि वैकल्पिक आधार खोज्नुपर्ने पर्यटन व्यवसायीहरूको धारणा। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको असर कालिज व्यवसायमा समेत देखियो। विदेशबाट अन्डा आयात गर्ने सिजनमा लकडाउन भएपछि सिजनका बेला व्यवसायीहरू चिन्तित। प्रति किलो कालिजको बजार मूल्य नेपाली बजारमा छ 2500 रुपैयाँसम्म। 2076 सालको पद्मश्री साहित्य पुरस्कार सञ्जीव उप्रेतीको उपन्यास हंसलाई र पद्मश्री साधना सम्मान मोदनाथ प्रसिद्धलाई प्रदान गरिने। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेद्वारा प्रतिष्ठानको निर्णय सार्वजनिक। नेपाली काव्य, निबन्ध, नाटक, आख्यान, समालोचना तथा संस्कृति लेखनका माध्यमबाट समाज रूपान्तरण तथा राष्ट्रिय एकतामा महत्त्वपूर्ण योगदान पुर्याएका साहित्यकार प्रसिद्धलाई पद्मश्री साधना सम्मान अर्पण गर्ने निर्णय गरिएको जानकारी। उहाँ पूर्वी दर्शन तथा मार्क्सवादी विचारलाई वैज्ञानिक र वस्तुवादी ढङ्गले विश्लेषण गरी विश्व मानवता र बन्धुत्व जगाउने लेखक भएको लामिछानेको भनाई। पद्मश्री साहित्य पुरस्कार र पद्मश्री साधना सम्मानको राशि रहेको छ 3 लाख रुपैयाँ। प्रतिष्ठानले नेपाली साहित्यका वर्षभरि प्रकाशित पुस्तकहरूमध्ये निर्णायक मण्डलले उत्कृष्ट ठहर्याएको पुस्तकलाई प्रत्येक वर्ष पद्मश्री साहित्य पुरस्कार गर्दै आएको छ प्रदान। 2076 सालदेखि प्रतिष्ठानले साहित्य, कला, सङ्गीत, अभिनय आदि क्षेत्रमा दीर्घ साधना गर्नुहुने वरिष्ठ साधकलाई पद्मश्री साधना दिँदै आएको छ सम्मान। दुवै सम्मान तथा पुरस्कार प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको दिन गर्ने गरिन्छ प्रदान। यो वर्ष भने कोरोना भाइरस महामारीको विषम परिस्थितिका कारण अनुकूल समयमा प्रदान गरिने लामिछानेद्वारा जानकारी। काठमाडौँ महानगरपालिकाद्वारा बजार अनुगमनलाई तीव्रता। आइतबार बिहान महानगरपालिकाको बजार अनुगमन टोलीद्वारा समाज कल्याण परिषदद्वारा सञ्चालित टुकुचामा रहेको इच्छामती तरकारी बजारको अनुगमन। टोलीले चर्को मूल्यमा प्याज बिक्री वितरण गर्ने एक दर्जनभन्दा बढी पसलका व्यापारीलाई गरेको हो कारवाही। कारवाही प्रक्रिया फुकुवा नभएसम्म प्याज बिक्री वितरणमा समेत प्रतिबन्ध। दर्ता नगरी पसल सञ्चालन गर्ने र बिल बीजक बिनै किनमेल गर्ने व्यापारी उप पनि कारवाही प्रक्रिया अघि बढाएको जानकारी। रामेछापको ठोसे खानेपानी आयोजनाका लागि लुकीछिपी लगिएको निर्माण सामग्री प्रहरीद्वारा नियन्त्रणमा। ठोसेमा सञ्चालित ठोसे खानेपानी आयोजनामा कामै नगरी भुक्तानी लिएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि स्थानीयले दिएका थिए अख्तियारमा उजुरी। शारदा माध्यमिक विद्यालय ठोसेका व्यवस्थापन समितिका अध्यक्ष महेशलाल प्रधानले खानेपानी डिभिजन कार्यालयसँगको मिलेमतोमा काम नगरी रकम लिएको खुलासा। इन्टेक र पाइपलाइनको काम नै नगरी 20,000 लिटरको एउटा ट्याङ्की मात्रै निर्माण गरेर आयोजना सम्पन्न भएको प्रतिवेदन बुझाएको खुलासा। प्रधानले 52 लाख रुपैयाँ भुक्तानी लिएको उल्लेख। आयोजनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थालेको छ छानबिन। कारवाहीबाट जोगिन प्रधानले रातारात निर्माण सामग्री ढुवानी गरेको स्थानीयको आरोप। रातारात काम गरेर कारवाहीबाट जोगिने उद्देश्यले लैजाँदै गरिएको निर्माण सामग्री ठोसे प्रहरीद्वारा नियन्त्रणमा। निर्माणकर्ता प्रधानले भने उक्त सामग्री खानेपानी आयोजनाका लागि नलगिएको पारेका छन् प्रश्न। बैतडीको पाटन नगरपालिकाले कोरोना संक्रमण जोखिमका बेला 53 लाख रुपैयाँ बराबरको आर्थिक अनियमितता गरेको खुलासा।
राहत वितरण, प्रचार प्रसार र खाद्यवस्तु ढुवानीमा अनियमितता भएको पुष्टि। 53,15,721 रुपैयाँ बराबरको आर्थिक अनियमितता गरेको छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख। प्रतिवेदन सार्वजनिक भएसँगै छानबिन समितिद्वारा कानुनी कारवाहीको प्रक्रिया समेत अगाडि बढाउने जानकारी। उक्त विषय अख्तियारसम्म पुर्याउने समितिको भनाई। अनियमिततामा नगरपालिकाका कर्मचारीदेखि जनप्रतिनिधिहरूको समेत संलग्नता रहेको समितिको ठहर। प्रतिवेदनको आधारमा गल्ती गर्नेलाई कारवाही गरिने नगर प्रमुख केशव बहादुर चन्दको भनाई। अनियमितता गर्नेहरूबाट नै क्षति रकम असुल उपर गरिने नगरपालिकाको दावी। नेपाल राष्ट्र बैंकद्वारा 20 अर्ब रुपैयाँ बराबरको ऋणपत्र बोलकबल मार्फत बिक्री खुल्ला। 2086 नाम दिइएको यो ऋणपत्र 9 वर्ष अवधिको हुने। यो ऋणपत्र 2086 असोज 12 गते परिपक्व हुने। भारतका पूर्व केन्द्रीय मन्त्री जसवन्त सिंहको निधन। भारतीय जनता पार्टी भाजपाका संस्थापक सदस्यमध्ये एक सिंहको 82 वर्षको उमेरमा आइतबार निधन भएको भारतीय सञ्चार माध्यममा उल्लेख। राजस्थानको बाडमेरका सिंहले अटल बिहारी वाजपेयीको सरकारमा विदेश, रक्षा र वित्त मन्त्रीको सम्हाल्नु भएको थियो जिम्मेवारी। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा सिंहको निधनप्रति गम्भीर दुःख व्यक्त। आइतबारदेखि त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा ब्याडमिन्टनको अभ्यास सुरु। लामो समयदेखि हुन नसकेको अभ्यासमा फर्किन पाउँदा खेलाडीहरू उत्साहित। ब्याडमिन्टनका केही खेलाडी बिहानै कबड हलमा थिए उपस्थित। कोरोना भाइरसका कारण कोर्ट बाहिर रहेका खेलाडीहरूमा उमङ्ग देखिन्थ्यो छुट्टै। नेपाल ब्याडमिन्टन सङ्घ पनि खेलाडी अभ्यासमा फर्काउन पाउँदा छ खुसी। खेलाडीहरूलाई कोर्टमा फर्काउन राखेपले तोकेका मापदण्ड पालना गर्न सबै खेलाडीहरू पनि देखिएका छन् तयार। आइतबारबाट अभ्यासमा फर्किन सङ्घले जानकारी गराएर अनुमति पाए पनि वातावरण भने खेलाडी मैत्री नहुनु विडम्बना। 3 महिना अघि नेपाल आएका प्रशिक्षक चेद्वारा पहिलो चरणमा खेलाडीको फिटनेसलाई ध्यान दिने जानकारी। प्रशिक्षणको पहिलो दिन 10 खेलाडी थिए उपस्थित। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।